लाग्छ कुनै दिन यस्तो पनि आओस्, लाग्छ कुनै दिन यस्तो पनि आओस्, लाग्छ कुनै दिन यस्तो पनि आओस्, आफ्नो मान्छे आउँछु नभनी आओस्। लाग्छ कुनै दिन यस्तो पनि आओस्, आफ्नो मान्छे आउँछु नभनी आओस्। यो गाउँ हो, सत्कारमा कुनै कमी हुँदैन।
यो गाउँ हो।
यो गाउँ हो, यो गाउँ हो, सत्कारमा कुनै कमी हुँदैन। यो गाउँ हो, सत्कारमा कुनै कमी हुँदैन। पाउन चाहे गरिब चाहे धनी आओस्।
आहा।
धन्यवाद। यहाँहरू सम्पूर्णमा सम्मान, नमस्कार। बोल्नलाई एकदमै गाह्रो नै लाग्छ, त्यो बानी पनि त्यति धेरै छैन, तर थोरै म बोल्ने प्रयास गर्छु। लोकेश दाईले कुरा गर्नुभयो सुधाजीको बारेमा, यहाँलाई हार्दिक बधाई। थोरै म पछि बोल्छु यसको बारेमा। अनि कार्यक्रममा उपस्थित भइयो, खुसी पनि लाग्यो, गजल सुनियो, एकदमै राम्रो छ, सुन्दर छ, गजब छ। मलाई नराम्रो भन्ने कुरा चाहिँ त्यति धेरै केही पनि लाग्दैन, हरेक कुरामा म पोजिटिभ नै सोच्छु। त्यो बानी छ धेरै, अब त्यो पेसिम के भन्छ त्यो होपफुल जस्तो होइन। जाजरकोट भन्नुभयो अनि अब न त्यो फिल हुँदो रहेछ, कर्णाली जाजरकोट, त्यसमा पनि कार्की गाउँ भन्नुभयो, झन् खुसी लाग्यो। किनभने मेरो गाउँ पनि खोला पारी हो, उहाँको चाहिँ कार्की गाउँ, मेरो चाहिँ भुर पौरी हो, पौरी गाउँ हो, खोला वारिपारी छौँ हामी। अनि अलिकति दुःख पनि लाग्यो, किनभने लोकेश दाईले चिनेर यति राम्रो लेख्ने मान्छेलाई अगाडि ल्याउनु भयो, यो आवश्यक पनि छ जस्तो लाग्छ। हामी कर्णाली कर्णाली भनिरहँदा कर्णाली पछाडि पर्यो भन्छौँ, धेरै त्यो रोस्ट्रमहरूमा ठुल्ठुलो कार्यक्रमहरूमा कर्णाली कर्णाली भनेर भाष्य निर्माण गरिरहेछौँ, तर अवसर चाहिँ एकदमै कम दिइरहेछौँ। त्यसको लागि लोकेश दाई लगायत यो सम्पूर्ण टिमलाई म हार्दिक बधाई दिन चाहन्छु। अनि अलिकति म्यामले कुरा गर्नुभएको थियो, जुम्लामा गएर सेवा गर्नुभएको रहेछ, कर्णालीमा सेवा गर्नुभएकोमा म्यामलाई हार्दिक नमन। म पनि जुम्लामा बसेर 4 वर्ष सेवा गरेर आएँ म्याम। छुमचौरको कुरा गर्नुभयो, थोरै म कर्णालीको बारेमा भन्छु। जाजरकोट भन्दाखेरि एकदमै नराम्रो भाष्य निर्माण भएको थियो अलि पहिलातिर, अहिले पनि छ जस्तो लाग्छ। त्यो यद्यपि सोच विचारमा डिपेन्ड गर्ने कुरा भयो। म चितवनमा पढ्न जाँदाखेरि मसँगै एकजना साथी हुनुहुन्थ्यो, मेरो क्लोज फ्रेन्ड होइन। म धेरै त जाजरकोटमा बसिनँ, 9-10 को त्यो जुन ग्रोइङ फेज थियो त्यतिखेर म सुर्खेत आएँ। म त्यहाँ जन्मेँ हुर्केँ पनि, अब 9-10 बेलाको त्यो अलिक ग्रोइङ फेज हुँदो रहेछ, एकदमै कम चिन्छु। जाजरकोटमा मेरो कार्यक्रम भएको थियो खलङ्गामा, अनि अरू साथीहरूले भन्नुभयो कि यो कहाँ पर्छ कहाँ पर्छ। म खलङ्गामा पहिलोचोटि पाइला टेक्दै थिएँ। हिमालजी पनि हुनुहुन्छ यहाँ, मेरो प्रिय मित्र हिमाल सरोवर, एउटै कार्यक्रममा थियौँ। कस्तो मलाई चाहिँ अचम्म लाग्यो कि अब जाजरकोटको मान्छे होइन, अनि खलङ्गा सदरमुकाममा गएको छैन, नागरिकता बनाउन जान्छु सोचिरहेको थिएँ, त्यो पनि शिविरमै बनाउनु पर्ने भयो कि बुवाले खर्च हुन्छ नजा भन्नुभयो, शिविरमै बनाएँ। अनि 66-67तिर चाहिँ अलिकति त्यो महामारी भएको थियो पखालाको, झाडा पखालाको एकदम प्रिभ्यालेन्ट भएको थियो। त्यतिखेर I was just मलाई लाग्छ 12-13 वर्षको थिएँ। अनि चितवन जाँदाखेरि एकजना दाइले चाहिँ सोध्नुभयो तपाईँहरूको घर कहाँ हो, पश्चिम हो त? उहाँले थाहा पाइहाल्नुभयो टोङले होइन, हाम्रो जिब्रो त्यो आइ नै हाल्छ, त्यो राम्रो कुरा पनि हो, किनभने नेपाली भाषाको जननी कर्णाली नै हो, खस भाषा विशेष गरी नेपाली भाषा नै भन्छ होइन, जुम्ला नै हो। अनि त्यसमा चाहिँ मलाई खुसी लागिरहेको थियो। अनि साथीले चाहिँ जाजरकोट एकदम कम चिन्ने नि त, सुर्खेत चिन्ने। अनि साथीले फ्याट्ट कहाँ हो भन्दाखेरि सुर्खेत भन्नुभयो कि, म त कन्फ्युज भयो, सरप्राइज के, म त जाजरकोटको हो भनेर मैले जाजरकोट भने, ए झाडा पखाला भन्नुभयो कि। अनि हजुर अँ झाडा पखाला त भएको थियो होइन। अनि मैले चाहिँ त्यसरी परिचय दिएको थिएँ कि। त्यो कुराहरू अब कर्णालीको बारेमा त धेरै नै छ बोल्नुपर्ने कुराहरू। एकदम टाइम पनि लाग्छ होइन। कर्णालीको बारेमा हुन त हामी देशवासी भएका कारणले धेरै कुराहरू थाहा पनि छ, धेरै पनि बोलिन्छ कर्णालीको विषयमा। यो फरक पाटो होला। सुधाजीको बारेमा एकदमै मलाई चाहिँ खुसी लाग्यो, म पछाडि बसेर सुनिरहेको थिएँ, एकदमै खुसी लाग्यो कि अब त्यो एक अर्थमा त नेपाली साहित्यमा महिला हस्ताक्षर आउनुभयो एकदमै सशक्त भन्ने खुसी लाग्यो। त्यसमा पनि कर्णाली, अघि पनि मैले भने त्यो अपनत्व जोडिँदो रहेछ, त्यो आफै आउँदो रहेछ क्या, त्यो ल्याउँछु भनेर भन्दा पनि कर्णाली, त्यसमा पनि जाजरकोट, अझ खोला वारिपारीको सम्बन्ध हाम्रो होइन भन्दाखेरि एकदमै खुसी लाग्यो। मेरो मामा घर पनि हो कार्की गाउँ नजिक रहेछौँ। एकदमै राम्रो छ, मलाई त मन पर्यो, एकदमै गजल मन पर्यो। साहित्यिक यात्रामा तपाईँको चाहिँ के भन्छ अब यो सफलता असफलता भन्ने कुरा अब केमा मापन हुन्छ मलाई त थाहा छैन होइन। जस सुन्दर छ भविष्य, राम्रो गर्नुहोला, हार्दिक बधाई पनि दिन चाहन्छु। र एउटा गजल म धेरै बोलेँ, यति एकदम बोलेँ जस्तो लाग्यो, पहिलोचोटि हो यति धेरै बोलेको, एकदम गाह्रो पनि भइरहेछ, गर्मी पनि छ फेरि होइन। म एउटा गजल सुनाउँछु। छोरो भर्खर फर्किएको हो पाठशालाबाट, छोरो भर्खर फर्किएको हो पाठशालाबाट, र छोरी पनि भर्खर फर्किई गोठालाबाट। छोरो भर्खर फर्किएको हो पाठशालाबाट र छोरी पनि भर्खर फर्की गोठालाबाट। समयको खेल हो धैर्य गर्न सिक्नुपर्छ, समयको खेल हो धैर्य गर्न सिक्नुपर्छ, काँडाले पनि कुल्चिनुपर्छ पैतालाबाट, काँडाले पनि कुल्चिनुपर्छ पैतालाबाट। तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने। मैले महामारीको कुरा गरेको थिएँ, त्यसलाई लेख्न कोसिस गरेको छु। तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने, तिम्रो सहरमा मात्रै हो सामान्य लाग्ने, मेरो गाउँमा अझै मृत्यु हुन्छ पखालाबाट, मेरो गाउँमा अझै मृत्यु हुन्छ पखालाबाट। आफ्नो अस्तित्व बचाउन क्रूर पनि बन्नुपर्छ। कहिलेकाहीँ अन्तिम शेर, आफ्नो अस्तित्व बचाउन क्रूर पनि बन्नुपर्छ। मैले यही पाठ सिकेको छु नदी नालाबाट। Thank you, नमस्ते।